Welcome to the property valuation series. This is Mahendra Karki and you are watching Next Gen Civil. यो भन्दा अगाडिको भिडियोमा हामीले बिल्डिङ ड्रइङ हुँदाखेरि चाहिँ साइट प्लान कसरी बनाउने भनेर हेरेको थियौँ र यही साइटको हामीले बिल्डिङ साइट प्लान बनाएको थियौँ र बिल्डिङ पनि यसमा भित्रबाट हालेको थियौँ र हामीले साइट प्लान बनाउँदा चाहिँ बिल्डिङ छ भने बिल्डिङ सहित यसरी देखाउनु पर्ने हुन्छ, यो तपाईहरुले जानिसक्नु भएको छ। र अर्को भिडियोमा चाहिँ बिल्डिङको पनि हामीले आउटलाइनहरू चाहिँ ड्र गर्नुपर्ने हुन्छ र त्यो पनि कसरी गर्ने भनेर चाहिँ आज सिकाउने छु। जसरी हामीले यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ साइट प्लान बनाइसकेको छौँ र यहाँनिर बिल्डिङको प्लिन्थ एरियाको आउटलाइन पनि आइसकेको छ। प्लिन्थ एरिया मतलब यसलाई नै प्लिन्थ एरिया भनिन्छ। यो भनेको प्लिन्थ एरिया हो। यसलाई हामीले कपी गरेर यहाँनिर ल्याइसकेको छौँ र हाम्रो प्लिन्थ एरिया भनेको चाहिँ ग्राउन्ड फ्लोरको एरिया हो। ग्राउन्ड फ्लोरमा कति एरिया छ भन्नु नै प्लिन्थ एरियाको हाम्रो एरिया हो। ग्राउन्डमा चाहिँ कति कभरेज गरेको छ भन्नु र त्यो भनेको 782.58 भनेर हाम्रो यहाँनिर आएको छ एरिया भने हाम्रो यो ड्रइङमा चाहिँ कति आएको छ 780 आएको छ। थोरै तलमाथि हुँदा तपाईको केही पनि हुँदैन। हामीले चाहिँ कति रफली यसको यो घरको एरिया कति रहेछ र भ्यालुएसन गर्दाखेरि कसरी राख्ने भन्नको लागि मात्र हो। त्यसैले हामीलाई एकदमै एक्ज्याक्ट आउनुपर्छ भन्ने छैन। जे होस् यो घरको एरिया चाहिँ भने जति अब नक्सा पासमा भने जति छ र छ है भन्ने भयो भने हामीलाई हुन्छ, एकदम एक्ज्याक्ट हुनु पर्दैन। हामीले यो ड्रइङ बनाएर दिने हो। यो तपाईहरुले हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईहरुले हाम्रो ग्राउन्ड फ्लोर एरिया आइसक्यो। अब त्यसै गरी हामीलाई के चाहिन्छ भन्दा घरमा कतिवटा तला छ सबैको आफआफ्नो एरिया चाहिन्छ। त्यो चाहिने भएकोले गर्दा अब हामीले यहाँनिर तीनवटा एरिया छ, मैले यसरी तीनवटा कपी गरेँ र अब हामी हेर्छौँ ग्राउन्ड फ्लोर भयो भनेपछि अब फर्स्ट फ्लोर, ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरमा गएर चाहिँ एरिया चेन्ज भएको छ। 780बाट 856 भनेपछि यहाँनिर आएर बढेको छ भन्ने हामीले के गर्यौँ थाहा पायौँ। अब कहाँ कहाँ बढेको छ भनेर हेर्दाखेरि यहाँनिर चाहिँ अलिकति स्पेस बढाएको छ, वाल लगाएको छ तलसम्म र यहाँनिर वाल लगाएको छ र यहाँ अलिकति बाथ बनाएको रहेछ। यो दुईटा एरिया चाहिँ हामी एड गर्छौँ। सुरुमा हामी माथिको एरिया एड गर्छौँ। माथि भनेको कति भन्दाखेरि हाम्रो जहाँ अगाडि चाहिँ पिल्लर टु पिल्लर हामीले कनेक्ट गरेको थियौँ ग्राउन्ड फ्लोरमा, यहाँनिर अलिकति बढाएको छ। 2 फिट 8 इन्च चाहिँ हामीले यहाँनिर बढाउने छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ 2 फिट 8 इन्च र त्यहाँनिर 5 इन्च पनि छ, त्यो पनि हामी एड गर्छौँ। यो एकदमै सिधा भएकोले हामी सिधै तान्छौँ। 2 फिट 8 इन्च प्लस 5 इन्च भनेपछि 3 फिट 1 इन्च, 3 फिट 1 इन्च र यसलाई मुनिबाट जोड्यौँ र यसको हाम्रो यति बढाउनु पर्ने भयो। हामीले आउटलाइन जस्ट ड्र गऱ्यौँ। अब यहाँ तल हाम्रो कति बढ्छ भन्दाखेरि यो पिल्लरको हाम्रो आउटलाइनसम्म चाहिँ हाम्रो अलरेडी यसरी तानेको थियो र अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर पनि हामीले कति बढाउने भन्दा यो पिल्लरको आउटलाइनबाट चाहिँ 4 फिट, यहाँनिर 6 इन्च अनि यतापट्टि 11 इन्च भनेपछि यो तिनटालाई जोड्दा हाम्रो कति आउँछ 4 6 6 गर्दाखेरि 5 भइहाल्छ, त्यसपछि रहन्छ 5, 5 फिट 5 इन्च चाहिँ हामीले यहाँ बढाउनु पर्ने हुन्छ र यो हामी यतापट्टि बढाउँछौँ। यो पनि सिधा भएकोले 5 फिट 5 इन्च यत्तिकै बढाउँछु म, 5 फिट 5 इन्च र यसलाई जोडिदिउँ। अब यसको हामी फेरि आउटलाइन एउटा बनाउँछौँ। यो कनेक्ट भइसक्यो भनेपछि यसको एरिया कति छ भनेर चेक गर्छौँ। 865 हाम्रो एरिया आएको छ, 865। हामीलाई एरिया अब कति चाहिने हो भनेर हेर्छौँ। हाम्रो 856 भनेपछि अलिकति 10 स्क्वायर फिटको फरक आएको छ, तर त्यसले हामीलाई केही पनि धेरै असर भने गर्दैन र यसलाई हामीले अहिले यति नै छोड्न सक्छौँ। र तपाईँले एरिया लेख्दा चाहिँ एक्ज्याक्ट लेख्नुपर्ने हुन्छ। यसलाई डिलिट गरिदिउँ र यो भित्र यहाँ हुनुपर्थ्यो। ल, यसले पनि अलिकति एरिया चाहिँ घटाउँछ, 64सम्म आयो। र तपाईहरूले अलिकति यसलाई घटाउन पनि सक्नुहुन्छ, यसरी अलिकति एरिया तपाईँले घटाएर चाहिँ एक्ज्याक्ट निकाल्न सक्नुहुन्छ र हामीले एक्ज्याक्ट दिन सक्छौँ। भर्सक एक्ज्याक्ट नै हामीले बनाएको राम्रो हुन्छ र एक्ज्याक्ट नै बनाउने प्रयास पनि गर्नुहोला। 860सम्म आयो र अब हामी यसलाई चाहिँ फाइनल गर्छौँ। र हाम्रो यो भनेको के हो, फर्स्ट फ्लोरको एरिया हामीले निकाल्यौँ। अब त्यसै गरी सेकेन्ड फ्लोरमा ग्राउन्ड फ्लोर भइसक्यो, फर्स्ट फ्लोर भयो र सेकेन्ड फ्लोरमा के चेन्जेस आयो भन्दाखेरि यहाँनिर चाहिँ अब यहाँ टेरेस आएको छ भनेपछि आउटलाइन चाहिँ हामीले यहाँबाट ड्र गर्नु पर्यो। जहाँ जहाँ वाल छ हामी त्यहाँ त्यहाँ मात्र ड्र गर्ने हो र कति एरिया छ भनेर हामीले झिक्ने हो। यसको एरिया भनेको 719 छ। अब हामीले यो एरिया घटाउनु पर्यो। यो एरिया घटाउन भनेपछि यहाँबाट तानेको छ, यो पिल्लरबाट चाहिँ कति भन्दा 2 फिट 4 इन्च यता गर, 2 फिट 4 इन्च पिल्लरभन्दा यता गर, सी गर्नुहोस्। सुरुमा यो हटाइदिउँ र यसलाई नै हामी कपी गर्छौँ किनभने यो गर्दा हामीलाई सजिलो हुन्छ। अब यहाँबाट सी गरेर 2 फिट 4 इन्च, सी नगरौँ, पिएल गरेर 2 फिट 4 इन्च यता आयौँ र माथि अहिलेलाई रफली तानिदिइराख्यौँ। अनि भनेको यहाँनिर कति माथिसम्म भनेर चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब यो सबैलाई जोड्दा पनि भयो अथवा तपाईँ माथिबाट आउँछु भन्दा नि भयो, अथवा यो बेन्ड भएको ठाउँ कहाँ छ भनेर कताबाट छिटो हुन्छ त्यताबाट गर्दा हुन्छ। र अब हामी यहाँबाट यहाँसम्म चाहिँ सबै जोड्दाखेरि 19 फिट 9 इन्च माथि जानुपर्ने हुन्छ। अब हामी ड्रइङमा 19 फिट 9 इन्च माथि जान्छौँ। सी गरेर 19 फिट 9 इन्च, पोलिलाइन कमान्ड, यहाँ अलिकति यता आएर कति यता भन्दाखेरि 1 फिट 10 इन्च, 1 फिट 10 इन्च यता आएर 1 फिट 10 इन्च यता आउँछौँ र मासतिर अझै हामी 5 फिट 4 इन्च जानु परेन, यहाँ 5 फिट 4 इन्च। अब एक्ज्याक्ट डाइमेन्सन यहाँ हामीसँग छैन, यो लगभग लगभग 3 फिटको माथि छ भनेपछि त्यही अनुसार हामी तान्छौँ र यसलाई तानिदिउँ र अरू हामीले सबै डिलिट गरिदिउँ। सुरुमा आउटलाइन ड्र गरौँ। तपाईहरुलाई अटोक्याडको बेसिक कमान्डहरू चाहिँ आउन एकदमै जरुरी छ, नत्र भने तपाईलाई गाह्रो हुन सक्छ। त्यसैले अटोक्याडको बेसिक कमान्डहरू चाहिँ मजाले सिक्नुहोला। 701 हाम्रो एरिया आएको छ। हाम्रो यहाँनिर चाहिने भनेको कति भन्दा 719 भनेपछि यहाँनिर हामीले अलिकति के गर्यौँ, ज्यादा माथि गयौँ, यसलाई अलिकति मुनि तान्छौँ। अब यो त टोटल तान्न मिल्दैन, एक्स गरेर यसलाई ब्रेक गरेँ मैले, यसलाई अलिकति तल ताने। यति गर्दाखेरि के भयो त, एरिया बढ्न जान्छ। एरिया कसरी बढ्न जान्छ भनेर अब तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। आउटलाइन हामी ड्र गरौँ। अब यसको एरिया भनेको हामीलाई 707.85 आयो। 707.85 भनेपछि लगभग लगभग हाम्रो सेम नै आइसकेको छ। र अहिले चाहिँ मैले यसलाई नै फाइनल गरिदिएँ।
नत्र भने तपाईहरुले यसलाई एकदम एक्ज्याक्ट पनि निकाल्न सक्नुहुन्छ। अलिअलि डाइमेन्सनहरू एकदमै याद गरेर बनाउनु भने ठ्याक्कै एक्ज्याक्ट आउनेवाला छ। यो भनेको हाम्रो ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर, अर्थात् अब त्योभन्दा माथि कुनै फ्लोर छैन भने चाहिँ त्यसलाई हामी टप फ्लोर भन्न सक्छौँ। अब यसलाई कन्ट्रोल सी गरेँ, मैले कपी गरेँ र हाम्रो बिल्डिङको छुट्टै फर्मेट हुन्छ, सेम सेम नै हुन्छ र यसमा लगेर मैले के गरेँ, पेस्ट गरिदिएँ, यहाँनिर पेस्ट गरेँ र पुरानोलाई हटाएँ। अनि हाम्रो फर्मेट चाहिँ हामी आफ्नो फर्मेट हुन्छ त्यसमा लगेर काम गर्ने हो। मुभ कमान्ड दिएर यो चाहिँ हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ र ब्याङ्कलाई बुझाउनु पर्ने हुन्छ, त्यसैले हामीले चाहिँ प्रिन्टेबल फर्मेटमा राख्नुपर्ने हुन्छ र यो A4 साइजमा प्रिन्ट हुनेवाला छ। र हाम्रो यो भनेको के हो, ग्राउन्ड फ्लोर हो। ग्राउन्ड फ्लोर भनेर एरिया लेख्ने, A1 लेख्ने, अनि त्यसको एरिया कति भन्दाखेरि अब त्यहाँनिर हाम्रो ड्रइङमा हेर्ने, ड्रइङ भन्दा पनि तपाईँको BCC building construction certificate हुन्छ, त्यसमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र BCC मा जति छ त्योभन्दा बेसी राख्न पाइँदैन र पास कति भएको छ त्यो अनुसार नै तपाईँहरूले पनि गर्नुहोला, नत्र भने तपाईँले चाहिँ ओभर भ्यालुएट गर्न सक्नुहुन्छ र त्यसले चाहिँ तपाईँलाई भोलि गाह्रो पर्न सक्छ। यहाँ हामीले 780 छ, अब हाम्रो एक्ज्याक्ट जति दिएको छ त्यति नै यहाँ तपाईँहरूले लेख्नुहोला, 780 भनेर। बिल्डिङ कपन 780 छ हाम्रो, यो अलरेडी मिलाइसकेको छ। र यसरी तपाईँले अब यो एरिया कुन हो, A1, A1 को एरिया 780 भनेर यसरी राख्नुहोला। A2 को एरिया हाम्रो यहाँ आउन भयो। र तपाईँहरूको ड्रइङ अटेन भने चाहिँ स्केल बढाउन सक्नुहुन्छ, स्केल बढाएर काम गर्नुहोला नअट्न गएमा। अहिले चाहिँ अब हाम्रो अटिरहेको छ, त्यही भएर मैले स्केल बढाइनँ। नअटेको खण्डमा चाहिँ स्केल बढाउन जरुरी हुन जान्छ। यो अब हाम्रो लास्ट फ्लोर नै यही भएको कारणले गर्दा यसलाई चाहिँ हामीले टप फ्लोर एरिया भनेर भन्यौँ। स्केल बढाउँदाखेरि चाहिँ यो हरेक चिजको स्केल बढाउनु पर्छ हामीले बनाएको ड्रइङ बाहेक। अब तपाईँलाई यहाँ अटेन जस्तो लाग्छ भने यसको स्केल बढाउन सक्नुहुन्छ। सेलेक्ट गर्नुहोस् जुन जुन तपाईँहरूले आफ्नो ड्रइङ बाहेक, ड्रइङको त डाइमेन्सन त तलमाथि हुनु भएन नि त, ड्रइङको डाइमेन्सन सेम नै हुन्छ, त्यही भएर त्यसलाई चलाउनै मिल्दैन। अनि यो हामीले सेलेक्ट गर्छौँ, एससी इन्टर गरेर यसलाई मुनिबाट पकडेर चाहिँ अब यो कतिको स्केलमा थियो पहिला हेरौँ। यो 10को स्केलमा थियो, अब मलाई 12को स्केलमा चाहियो। 12 डिभाइडेड बाई 10, अब गयो 12को स्केलमा, के भयो, बक्सा पनि ठुलो भयो। यसरी हामीले चाहिँ स्केल बढाउन सक्छौँ। अनि यसलाई मैले मिलाएर राख्दै र तपाईँले चाहिँ साइड प्लान अनि बिल्डिङ छ भने बिल्डिङ ड्रइङ यसरी आउटलाइन बनाइदिने हो। र यसलाई चाहिँ हामीले अब कस्ट इस्टिमेसन गरेर चाहिँ यसको फाइनल भ्यालु कति हो त यसको बिल्डिङको भनेर हामी यहाँबाट निकाल्छौँ। अब तपाईँले बिल्डिङको भ्यालु निकाल्दा पनि धेरै कुरा इस्टिमेट गरिरहनु पर्दैन, हामीले जस्ट रफली फ्लोर एरिया कति छ र फ्लोरको रेट कति छ। फ्लोर हामी अब ग्राउन्ड फ्लोरमा 3000, 3500, 4000, 5000 घरको बनावट अनुसार राख्ने गर्दछौँ। र यो घर राम्रो छ भने अब त्यही अनुसारको राखिन्छ र हामीलाई यस्तो अनावश्यकहरू चाहिँदैन र यसलाई डिलिट गरिदिने। अब जस्तै हाम्रो के छ भन्दा ग्राउन्ड फ्लोरलाई 4000ले मान्यौँ भने 4000 इन्टु स्क्वायर फिट, 4000 रुपियाँ स्क्वायर फिट घरहरू बन्दाखेरि पनि त्यसरी नै बन्ने हुन्छ। 3000 3500 रुपियाँ स्क्वायर फिट अन्डरग्राउन्डलाई, अनि त्यस पछाडि माथिको लागि छुट्टै भन्ने हुन्छ। र ग्राउन्ड फ्लोरभन्दा मुनिकोलाई एउटा मान्छौँ र त्योभन्दा माथिकोलाई एउटा स्क्वायर फिट हामीले मानेर चाहिँ हामीले रफली इस्टिमेट गर्छौँ र यो जग्गा यो घरको चाहिँ यति रेट छ है भनेर हामी निकाल्छौँ। र जग्गाको भ्यालुएसन गर्ने तरिका त छुट्टै छँदै नै छ। अब स्केल चेन्ज गरिसकेपछि चाहिँ यहाँनिर पनि तपाईँहरूले स्केल चेन्ज गर्न नभुल्नुहोला, किनभने भोलिको दिनमा तपाईँले हेर्दाखेरि चाहिँ यो त 10कै स्केलमा रहेछ नि भनेर प्रिन्ट गर्न खोज्नुहुन्छ, तर के हुन्छ, प्रिन्ट हुँदैन। अब यसलाई हामीले 12 को स्केलमा गऱ्यौँ, कन्ट्रोल पी गरेँ मैले। यहाँनिर चाहिँ हाम्रो यो अर्कै प्रिन्टरबाट प्रिन्ट गरिरहेको हुनाले गर्दा यसले मानेको छैन र हामीले यसलाई चाहिँ पिडिएफको रूपमा देखाउँछौँ। तपाईँहरूले चाहिँ अब प्रिन्ट गर्दाखेरि प्रिन्टरको रूपमा चेन्ज गर्नुपर्ने हुन्छ। एउटा कुनै डिडब्लुजी पिडिएफमा कन्भर्ट गरेँ मैले र प्रिभ्यू। अब यसले के गर्यो, यो हाम्रो चाहिँ 1:10 को स्केलमा थियो, त्यही भएर यो 1:12 को स्केलमा चाहिँ टोटल यसले के गर्न सकेन, देखाउन सकेन। अब हामीले के गर्ने त्यस्तो बेलामा, कन्ट्रोल पी गर्ने, त्यस पछाडि अब हाम्रो कतिको स्केल हो, 12 को स्केल हो भनेपछि 12 इन्टु 12 144, 12ले मल्टिप्लाई गर्ने। अब अहिले कति थियो भन्दाखेरि 120 थियो नि त, 12 इन्टु 10 को स्केल थियो, त्यही भएर 120 भयो। 12 इन्टु 12 144 गर्ने हैन। अनि अब हामी प्रिभ्यू गर्छौँ। त्यो सेभ भइसकेको छैन, त्यही भएर देखाएन। अब एकताल हामी ओके गरौँ पहिला, 144 राखेर फिट टु पेपर। अब यहाँनिर हामी विन्डोजमा गएर एप्लाई टु लेआउट। अब लेआउटमा एप्लाई भइसक्यो 144 भने चाहिँ अब चाहिँ हेरौँ, अब हाम्रो के भयो त भन्दा टोटल पिक्चर चाहिँ हाम्रो यहाँ आयो। त्यही भएर हामीले चाहिँ स्केल किन आवश्यक पर्छ भन्दा यी अब तपाईँहरूले यो टोटल यति आयो नि त, अघि तपाईँले इन्टु 12 गर्न नबिर्सिनु होला र प्रिन्ट गर्ने हो भने प्रिन्टरहरू सेलेक्ट गर्नुहोस् अनि सजिलो छ प्रिन्ट गर्न, केही पनि छैन। र यति चाहिँ तपाईँलाई बिल्डिङ ड्रइङमा आवश्यक छ र साइट प्लानहरू प्रिन्ट गर्दा लोकेसन प्लानहरूको पनि स्केल कसरी काम गर्दो रहेछ भनेर चाहिँ तपाईँहरूले यहाँबाट बुझ्न सक्नुहुन्छ। युनिट्समा इन्टु 12 गर्नु, जतिको स्केल हो इन्टु 12, अनि त्यस पछाडि एप्लाई टु लेआउट गर्नुहोस्, प्रिभ्यूमा हेर्नुहोस्। अब प्रिन्ट गर्ने हो भने प्रिन्टरको नाम राख्नुहोस्, प्रिन्ट गर्नुहोस्। आजलाई यति नै। नेक्स्ट भिडियोमा चाहिँ हामी अब ट्रेस म्यापबाट चाहिँ अब बिल्डिङ ड्रइङ छैन भने चाहिँ हामीले कसरी अब साइट प्लान बनाउने त, त्यहाँ गएर नापेर गर्ने हो कि अथवा ट्रेस म्यापबाट ल्याएर ट्रेस म्याप अनुसार चाहिँ हामीले साइट प्लान बनाउने हो, त्यो सिक्नेवाला छौँ। यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र केही जिज्ञासा छ भने मुनि कमेन्टमा कमेन्ट गरिदिनु होला।